जय नेपाल। सर, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, देशमा आसीन सम्मानित विद्यासागरज्यू, उत्तम कार्कीज्यू र यहाँ उपस्थित हुनुभएका आदरणीय नेपाली जनसम्पर्क समिति अमेरिका नर्दन क्यालिफोर्निया च्याप्टरका पदाधिकारी र सदस्य साथीहरू, यहाँ उपस्थित हुनुभएका आदरणीय अग्रज चाहिँ मेरा आदरणीय दाजुहरू, मैले सँगै एकै ठाउँमा चाहिँ बसेर छोटो चाहिँ भाला कसरी गर्ने अवसर पनि मिल्यो हाम्रो भक्त थापा दाजु, र मलाई खुसी पनि लाग्यो। उहाँ चाहिँ अब हुने निर्वाचनमा उहाँ यस क्षेत्रको अमेरिकाकै चाहिँ एउटा निर्वाचन चाहिँ संयोजकको रूपमा रहनुभएको रहेछ, बडो खुसी पनि लाग्यो। म धेरै कुराहरू भन्न चाहन्न। म पारिवारिक चाहिँ भेटघाटको लागि मात्र भनेर जुलाई 6 मा चाहिँ यहाँ आइसकेको थिएँ। त्यसको भोलिपल्टै यही ठाउँमा मेरै चाहिँ जिल्लाको मेरै गाउँको चाहिँ एकजना छोरीको विवाह रहेछ यहाँ। त्यो विवाह कार्यक्रममा मैले चाहिँ उपस्थित हुने अवसर मिल्यो। यहाँ चाहिँ पर्वतका त्यति बेलाका चाहिँ सहभागी चाहिँ भाइ बहिनीहरूसँग पनि जम्का भेट भएको थियो र मलाई जब यहाँ प्रवेश गरेँ, प्रवेश गर्दा बित्तिकै मलाई के लाग्यो भने त्यो ठाउँमा जनसम्पर्क समितिका साथीहरूसँग भेट्नु पाए हुन्थ्यो भन्ने चाहिँ उत्सुकता जागेको थियो। त्यही सिलसिलामा चाहिँ मेरो चेला बाबु चाहिँ हेम मल्ल मलाई सँग चाहिँ कुराकानी भयो र उहाँले चाहिँ सभापतिज्यू नेपाल हुनुहुन्छ, म चाहिँ प्रयास गर्छु, सकेसम्म सम्भावना मिलाउने चाहिँ प्रयास गर्छु भन्नुभएको थियो। संयोगले मैले चाहेको कुरोमा आज उपस्थित भएर यहाँहरूसँग चाहिँ आफ्ना चाहिँ महत्त्वपूर्ण चाहिँ दुई चार शब्दहरू भन्ने अवसर, यहाँहरूसँग चाहिँ भेट हुने अवसर, जुन चाहिँ यो अवसर चाहिँ आयोजक समितिले जुटाइदियो, त्यसप्रति यो सम्पूर्ण आयोजक समितिलाई म धन्यवाद दिन चाहन्छु। म नेपाली काङग्रेस, मेरो पिताजी 2007 सालको मुक्ति आन्दोलनको पर्वत क्षेत्रको चाहिँ नि मुक्ति सेनाको चाहिँ कमान्डर हुनुहुन्थ्यो। मलाई थाहा छ काङग्रेस हुन त्यति सजिलो छैन। काङग्रेसको लागि धेरै कुराहरू चाहिँ नि बाट जोगिनुपर्छ। काङग्रेस हुन चाहिँ चरित्र ठिक हुनुपर्छ। काङग्रेस हुन चाहिँ आफ्ना क्रियाकलाप लगायतका चाहिँ अन्य चाहिँ कुराहरू पनि ठिक हुनुपर्छ। काङग्रेसले काङग्रेसलाई चाहिँ माया गर्ने चाहिँ प्रवृत्ति हुनुपर्छ, भावना हुनुपर्छ। काङग्रेसले काङग्रेसलाई चाहिँ भाइ बन्धुत्वको व्यवहार गर्नुपर्छ, तब मात्र हामी काङग्रेस हुन सकिन्छ। म त काङग्रेसको भूमिकाबाट चाहिँ आएको मान्छे हो। मलाई चाहिँ मेरो पिताजीले भन्नुहुन्थ्यो, मेरो पिताजीले चाहिँ राणा शाहीको चाहिँ मुक्ति सेना के अरे चाहिँ मिलिसियाको चाहिँ हवलदार हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ पर्वत क्षेत्रमा। र त्यति बेला चाहिँ मेरो चाहिँ हजुरबुवा वेदाचार्य हुनुहुन्थ्यो र राणाहरूको चाहिँ पुजारी हुनुहुन्थ्यो उहाँ चाहिँ त्यो मिलिसियाको केन्द्रमा चाहिँ। उहाँको त्यो शक्ति चातुर्यतालाई चाहिँ देखेर चाहिँ बिपीले बनारसमा तिमी जस्तो युवा अब चाहिँ नि यो मिलिसिया हुने होइन, तिमी चाहिँ नि मुक्ति सेनाको कमान्डर भएर चाहिँ त्यो क्षेत्र चाहिँ हाँक्नुपर्छ भनेर चाहिँ नि भनेका कुराहरू मलाई पिताजीले चाहिँ भन्नुहुन्थ्यो। तिमी काङग्रेस हुनुपर्छ भन्नुहुन्थ्यो। म चाहिँ नि 27 सालमा जुन बेला चाहिँ नेभी सङ्घ चाहिँ नि स्थापना भयो, त्यो बेलामा चाहिँ म संस्थापक सदस्य चाहिँ नि थिएँ 27 सालमा। त्यति बेला मैले एसएलसी मात्रै पास गरेको थिएँ 27 सालमा। त्यसपछि 30 सालमा चाहिँ म चाहिँ तरुण दलको चाहिँ नि जिल्ला कार्य समितिको चाहिँ तरुण दलको चाहिँ प्रतिनिधि अवस्थाको चाहिँ जिल्ला कार्य समितिको सदस्य थिएँ। तर म त्यति बेला चाहिँ म शिक्षक भइसकेको थिएँ। निमाविको चाहिँ नि शिक्षक, निमावि तहमा, अहिलेको निमावि तह भनिन्छ, त्यो तहमा चाहिँ मैले पढाउँथेँ, सदरमुकाममै पढाउँथेँ मैले। आज यो परिस्थितिमा चाहिँ आउँदाखेरि म जहाँ जान्छु काङग्रेसको एउटा भावना जागृत भएर आउँछ। त्यस कारणले यो यहाँहरूको चाहिँ उपस्थिति, यस्ता अग्रज व्यक्तिहरूको चाहिँ यो समूह देख्दाखेरि मलाई बडो खुसी लागेको छ। र त्यसको साथसाथै म के भन्न चाहन्छु भने, मैले धेरै मेरा आफ्ना कथा व्यथा धेरै भन्नुहुन्न पनि, आज महामानव बीपी कोइरालाको 46औँ स्मृति दिवसको उपलक्ष्यमा हामी यहाँ उपस्थित भएका छौँ। बीपी राजनीतिज्ञ त हुनुहुन्थ्यो, त्यसको साथसाथै विभिन्न क्षेत्रको पनि उहाँको सँग चाहिँ साहित्यकार हुनुहुन्थ्यो। उहाँ धेरै चाहिँ कुराहरू पनि चाहिँ हामीलाई चाहिँ भाइहरू चाहिँ युवा भाइहरू पनि चाहिँ आफ्नो कविताका माध्यमबाट हाम्रा अग्रजहरूले चाहिँ आफ्नो चाहिँ भावनाबाट चाहिँ व्यक्त गरिसक्नु भएको छ। त्यस कारणले बीपीको बारेमा मैले यहाँ धेरै व्याख्या गर्नु पर्ला जस्तो लाग्दैन। हाम्रो चाहिँ प्रमुख अतिथिज्यू यहाँ हुनुहुन्छ, सभापतिज्यू हुनुहुन्छ, अन्य वक्ताज्यूहरू पनि हुनुहुन्छ होला। उहाँहरूबाट चाहिँ धेरै कुराहरू आउनेछन्। र म के भन्न चाहन्छु भने, मलाई यो अवसर चाहिँ दिएकोमा चाहिँ नेपाली जनसम्पर्क समिति अमेरिका नर्दन चाहिँ क्यालिफोर्निया च्याप्टरका चाहिँ सम्पूर्ण चाहिँ सभापतिज्यू लगायत प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले यहाँहरूलाई चाहिँ एउटा परिचयको रूपमा पनि म भन्न चाहन्छु। मैले अघि नै केही भनिहालेँ, मेरो अति चाहिँ प्यारो पर्वत जिल्लामै रहेर चाहिँ राजनीति, काङग्रेसको राजनीति गरेर आएको चाहिँ मेरो मित्र सुमन शाक्यज्यू, तपाईँ प्लिज चाहिँ उठिदिनु होला एकपल्टि। सुमन शाक्य एकपल्टि उठिदिनु होला। सुमन शाक्यजी यहाँ हुनुहुन्छ, मलाई खुसी लाग्यो। उहाँले मलाई हिजो फोन गर्नुभएको थियो, एकदम चाहिँ तपाईँलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। म कार्यक्रम त्यहाँ रहेछ, समितिले त्यहाँ गरेको रहेछ, तपाईँ चाहिँ आउनुहोस् भनेको थिएँ। उहाँले नै फोन गर्नुभएको थियो। सभापतिले चाहिँ एउटा निमन्त्रणा चाहिँ उसमा राख्नुभएको थियो मेरो चाहिँ फेसबुक के अरे फेसबुकमा मैले चाहिँ त्यो हेर्ने अवसर मिलेँ। अनि मैले चाहिँ एउटा कार्यक्रम थियो, त्यो कार्यक्रम चाहिँ नि छोडेर आएको महत्त्वपूर्ण कार्यक्रममै जानुपर्छ भनेर म यहाँ आइपुगेँ। त्यसै गरी चाहिँ यहाँ एउटा युवा, सशक्त युवा, मेरो आफ्नो विद्यार्थी हेम मल्ल बाबु चाहिँ पनि यहाँ हुनुहुन्छ, उहाँ चाहिँ कता हुनुहुन्छ। र त्यसै गरी चाहिँ नि एउटा यो समाजको लागि चाहिँ नि अति आवश्यक एउटा पत्रकार चाहिँ नि तपाईँहरूका साथमा चाहिँ वैकुण्ठ गिरी यहाँ हुनुहुन्छ, सायद उहाँले चाहिँ नि क्यामेराको रूपमा चाहिँ काम पनि गर्नुभएको छ। पक्कै पनि उहाँको चाहिँ त्यो एउटा भूमिका यो हाम्रो चाहिँ च्याप्टरको लागि चाहिँ नि महत्त्वपूर्ण भूमिका हुनेछ। र चाहिँ नि यहाँका चाहिँ विभिन्न किसिमका चाहिँ कुराहरूलाई चाहिँ नि नेपालसम्म पुर्याउने र चाहिँ विशेष गरी विश्वभरि चाहिँ पुर्याउने काम तपाईँबाट हुनेछ। तपाईँसँग त्यो क्षमता छ र चाहिँ यो समाजले पनि तपाईँलाई चाहिँ नि सम्मान चाहिँ दिनेछ भन्ने चाहिँ म आशा राख्छु। त्यसै गरी मेरो चाहिँ घर परिवारको चाहिँ नि मेरो आफ्नै चाहिँ छोरा चाहिँ नि सरोज बाबु चाहिँ नि आचार्य यहीँ छन्, अनि सम्झना चाहिँ नि छोरी पनि यहीँ छन्, अनि मेरो आफ्नो बुहारी चाहिँ नि विशेष चाहिँ मेरो चाहिँ नि नातिनी चाहिँ नि बिरामी भएको हुनाले आउन पाइनन्। उनी पनि चाहिँ नि नेवी सङ्घदेखि नै मेरो परिवार चाहिँ नि सबै चाहिँ नि मेरो चाहिँ 84 वर्षको दाजु हुनुहुन्छ, उहाँ चाहिँ प्रजातन्त्र सेनानी सङ्घको चाहिँ नि जिल्ला चाहिँ अध्यक्ष हुनुहुन्छ 84 वर्षको चाहिँ नि। त्यस कारणले आज म बडो चाहिँ खुसी छु, भाव विभोर पनि छु। तपाईँहरूको माया, यो सरकारको सम्भावना। त्यस कारण लक्ष्मी बहिनीले चाहिँ अघि अति महत्त्वपूर्ण कुरा गर्नुभयो। लक्ष्मी बहिनीले अब एकदम सही कुरो, काङग्रेसमा हामीले चाहिँ काङग्रेसको भावना बुझेर दुःख पाएका काङग्रेसहरूलाई चाहिँ समेटेर चाहिँ लानुपर्ने अवस्था छ। हिजो बीपी पनि चाहिँ युवा अवस्थामा चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। अहिले चाहिँ हाम्रो पार्टी सभापति चाहिँ नि गगन थापा पनि चाहिँ युवा अवस्थामा हुनुहुन्छ। उहाँले चाहिँ पार्टीलाई एउटा बलियो रूपमा लाने चाहिँ प्रयास गर्नुभएको छ। त्यो प्रयासलाई चाहिँ हामी सबै एकजुट भएर सफल बनाउने प्रयासमा पनि हामी चाहिँ लागौँ र युवाको चाहिँ नेतृत्व चाहिँ अब आवश्यक छ। हामी चाहिँ नि उमेर भएका चाहिँ नि व्यक्तिहरू अब संरक्षक भएर चाहिँ नि पार्टीलाई चाहिँ सल्लाह दिने, सुझाव दिने र युवालाई अगाडि बढाउने चाहिँ प्रयास चाहिँ नि हामीले गर्नुपर्छ। अब पार्टीलाई चाहिँ नि यथास्थितिमा राखेर होइन, त्यसलाई चाहिँ परिमार्जित गरेर चाहिँ पार्टीलाई चाहिँ अगाडि बढाउने दिशामा जानुपर्छ भन्ने मेरो आफ्नो चाहिँ राय छ। र मैले एउटा कुरा अन्त्यमा के भन्न चाहन्छु भने यो चाहिँ नि जनसम्पर्क समितिले पनि त्यो पहल गरेको छ, नेपाली काङग्रेसले पनि चाहिँ नि त्यो पहल गरेको छ। यो चाहिँ नि एकपल्टिको नेपाली सधैँको नेपाली भन्ने चाहिँ नि नारा चाहिँ ल्याएर चाहिँ विदेशमा रहेका सम्पूर्ण चाहिँ नेपालीहरूलाई चाहिँ नि आफ्नो स्वदेशमा चाहिँ नि आय आर्जन गर्ने, उद्योग धन्दा खोल्ने र यहाँको सिप र चाहिँ क्षमतालाई चाहिँ नि प्रदर्शन गर्ने क्षमता चाहिँ नि अगाडि बढाउनुपर्छ भन्ने मान्यतामा नेपाली काङग्रेस पनि रहेको छ। र त्यस कारणले म यी कुराहरू भन्दै यहाँको चाहिँ यो जनसम्पर्क समितिको चाहिँ अब आउने निर्वाचनमा एउटा सशक्त चाहिँ नि नेतृत्व यहाँहरूबाट नै र यही च्याप्टरबाट नै चाहिँ नि नेतृत्व भएर चाहिँ आउनेछ भन्ने चाहिँ आशा राख्दै र चाहिँ युवाहरूलाई पनि यहाँले चाहिँ अगाडि बढाउनु हुनेछ भन्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद। जय नेपाल।